खानेपानीको लागि त्यत्रो 3 वर्ष धाएको त 4 करोड दिएछ, अनि अरू चाहिँ सबै एडिबीको लोन ल्याउँछ। लोन मैले ल्याउँछु, पुरानै लोन तपाईँको चाहिँ त्यहाँनिर होइन 50-60 करोड छ जति छ हाम्रो, त्यही तिरेको छैन। अर्को फेरि तपाईँको चाहिँ 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईँको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है। खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि।
धरानवासीले म दुईटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँले सम्झाइदिनु पर्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनु म हात जोडेर नै।
समाजसेवी बिनु कोइराला हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
आज त रातो साडीमा देखिनु भएको छ।
हजुर, यो चाहिँ हिन्दू नारीहरूको आज साउनको सोमबार पतिको लामो आयुको लागि व्रत बसेर, त्योभन्दा पनि आफ्नो ज्यान आफ्नो जीवनको रक्षाको लागि व्रत बसेको। हामी पति भन्छौँ होइन, तर पतिभन्दा पनि आफ्नो लागि हो व्रत बस्ने, कर्म गर्ने भने आफ्नो लागि हो। त्यो त एउटा मान्छेले लगाइदिएको बारेमा।
खासमा यो साउनमा त हरियो लगाउने भन्ने हुन्छ क्यारे, होइन कि के हो?
साउनमा हरियो, तर आज सोमबारको व्रत भएको भएर रातो लगाएको।
ए,
हरियो लगाउँदा पनि हरियो पनि सौभाग्यको प्रतीक हो, रातो लगाएको।
त्यो कारणले आज रातो लाउनु भएको छ, चिटिक्कै देखिनु भएको छ।
धन्यवाद।
अब विषयतिर जाउँ म्याम।
हजुर
जस्तो धरानको विषयलाई हेर्ने हो भने यति बेला धरानमा खानेपानी मन्त्री प्रदीप यादव पुगेर हर्क साम्पाङलाई यो हामीले दिएको एडिबीको लोन पनि लिनुहोस्, हामीले जसरी राज्यबाट छुट्याएर 4 करोड दिएका छौँ यो पैसा पनि लिनुहोस् भनेर ढोग्नु पुग्नुभयो।
हजुर हजुर हजुर
अब प्रोटोकलको हिसाबले हेर्ने हो भने एउटा मन्त्री जस्तो मान्छे एउटा स्थानीय तहको एउटा साधारण मेयरलाई भेट्न पुग्नु, यहाँ तपाईँले के रहस्य देख्नुहुन्छ? जस्तो हर्क साम्पाङले के भन्नुभएको छ भने, हर्क साम्पाङको भिडियो त यहाँले फर्स्टमा अलिकति हेरिहाल्नु पनि भयो, त्यहाँ उहाँले के भन्नुभएको छ भने विदेशी पैसा हामीलाई 150 करोड दिने, लगभग 1.5 अर्ब दिने भनियो, पहिलाकै ऋण छ एडिबीको, यो एडिबीको लोन हामीलाई 2 अर्ब जति थुपर्नु खोज्नु भएको छ, यसमा हामी इन्कार गर्छौँ भनेर उहाँले भेट्न पनि मान्नु भएन खानेपानी मन्त्रीलाई।
हजुर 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 हजुर।
यहाँले कसरी हेर्नुहुन्छ यो विषयलाई?
जे गर्नुभयो हर्कजीले राम्रो गर्नुभयो, किनभने धरानको जनतालाई राम्रो गर्छु भनेर आएको मेयरमा पहिलो नम्बर उहाँ हुनुहुन्छ। त्यसैले गर्दा मन्त्रीज्यू किन भेट्न जानुभयो त मेयरजीलाई? यसमा पनि शङ्का छ नि।
यसमा के शङ्का छ म्याम?
हेर्नुहोस्, एडिबीको लोन लिएर देश विकास गर्ने हो र? यो पक्कै पनि होइन। नेपाली जनतालाई अहिले पनि जन्मिने बित्तिकै 90,000 ऋण छ टाउकोमा, एकजनाको टाउकोमा।
हो,
भनेपछि अब नि ऋण थपेर धरानको जनतालाई भार बोकाउनु भने यो गलत हो। र प्रधान के अरे खानेपानी मन्त्री जानु भने यसमा चाहिँ दालमा कुछ काला त छैन? किन लोन लिएर धरानको जनतालाई लोन बोकाउनु जाँदै हुनुहुन्छ? यसमा पनि अलिकति शङ्का चाहिँ कता कता लाग्यो।
के शङ्का हुन सक्छ म्याम यहाँले भन्नु त?
जे पनि हुनसक्छ। यो लोनको विषयमा लिएर हरेक टिका टिप्पणी पनि चलिरहेको, पहिल्यैदेखि चलिरहेको छ। त्योभन्दा पनि हेर्नुहोस्, यहाँ कमिसनको कुरा आउँछ। त्यो लोन लिँदा कति के खर्च त्यो समन्वय हुन्छ, त्यो कुराले गर्दा पनि मेयरजीले इन्कार गर्नु चाहिँ उहाँलाई एकदम सेल्युट छ। किनभने धरानी जनताको माया गर्नु भयो भएर उहाँले ऋण बोकाउन चाहनु भएन। पहिल्यैदेखि नै एडिबीको लोन पहिलाका मेयरजीहरू हुँदा 50 करोड ऋण हुँदा हुँदै त्यसमाथि पनि थप्न खोज्नु भने चाहिँ यो गैर जिम्मेवारी हो। ऋणले विकास गर्ने होइन नि। आफ्नो आय स्रोत हेर्नु, श्रमजीवी गरेर हर्कजीले ढुङ्गा बोकेर मान्छेहरूको साथमा साथ लिएर, हातमा हात लिएर हुँदाहुँदै पनि 4 नम्बरको वडा अध्यक्षज्यूले पनि साथ दिएर उहाँले पनि ढुङ्गा बोक्नलाई साथ दिनुभयो। यो हाम्रो लागि एकदम गौरव, किनभने नेता भने त्यस्ता हुनुपर्छ। पार्टीगत आउनुभयो तर साथ हर्कजीलाई दिनुभयो, स्वतन्त्रलाई दिनुभयो, किनभने राम्रो काम र नेपालको विकास गर्छु भनेर आउनुभएको नेताहरू यसरी मिल्न जानुहुन्छ।
तपाईँले अघि भन्नुभयो म्याम, जस्तो यो जसरी एडिबीको लोन लिएर धरानमा दिँदै गर्दा अब राज्यबाट पनि त्यो 4 करोड पैसा त्यहाँ खानेपानीको लागि कोसीको पानी ल्याउनको लागि दिने भन्दै गर्दा बिचमा कमिसन हुनसक्छ, त्यो रहस्य त्यो हुनसक्छ भनेर यहाँले भन्नुभयो।
हजुर हजुर, हुनसक्छ नि, होइन हुनसक्छ, मान्छे शङ्का जे पनि हुनसक्छ, किनभने पहिल्यैदेखि नै यहाँ कमिसन बिना कसैले केही काम गरेको छैन।
भनेपछि मन्त्री गएर, भनेपछि मन्त्री खानेपानी मन्त्री त्यहाँ पुग्नुभयो नि प्रदीप यादवज्यू, उहाँको उद्देश्य पनि हुनसक्छ, त्यो
हजुर, त्यो त अब भोलि त थाहा भइहाल्छ, आकलन त गर्न सकिन्छ, किनभने यहाँ सबै कमिसनमा चलेका छन्।
हुन सक्ला भन्ने आकलन त गर्न सकिन्छ।
कमिसन लिनु भने पाप हो, यो घुसका बराबर हो। हामी कमिसन दिन्छौँ अनि बजेट ठुलो निकाल्छौँ, काम गर्छौँ थोरै, त्यसमा पनि कमसल मेटेरियल हालेर त्यो गर्नु भने गलत हो। यो असार मसान्तभित्रमा यो गर्न पायो भने त आफूलाई धेरै हुने पनि त्यो एउटा हुनसक्छ, यो सम्भावनाको कुरा मात्रै हो, यो नहुन पनि सक्छ। उहाँले स्वच्छ हृदयले धरानको जनतालाई पानी खुवाउने तरिकाले जानु भए पनि हुनसक्छ। यदि सच्चा तरिकाले जानुभएको थियो भने नि हाम्रै उसबाट गराउन, लोन किन लिने त? हाम्रै बजेटबाट छुट्याउन धरानको जनतालाई पानीको लागि राष्ट्रिय बजेटबाट छुट्याउ।
राष्ट्रिय बजेट बढाए।
उहाँहरू त्यो बजेटबाट नछुट्याउने, ऋण मात्रै थोपर्ने भएर मेयरजीले इन्कार गर्नुभयो, उहाँलाई सेल्युट छ।
अब उहाँले के पनि भन्नुभएको छ भने अब राष्ट्रिय बजेट बढाइदिउँ न, यो राष्ट्रिय गौरवको काम गरौँ, यो धरानको जनताको लागि खानेपानी भनेको हर्क साम्पाङले लगेको होइन, राष्ट्रले दिएको हो, राष्ट्रको गौरवको काम गरौँ भनेर उहाँले भन्नुभयो।
हजुर,
तर पनि त्यहाँ बजेट छैन भन्नुभयो। हेर्नुहोस् त, यस्तो हुन्छ?
किन धरानमा चाहिँ बजेट नहुने हुन्छ? एउटा खाने पानीको लागि हेर्नुहोस्, मान्छेले धर्म कति गर्छन् पानीको लागि भनेर, तर हाम्रो बजेटमा धरानको लागि बजेट छुट्याइन भने यो एउटा गैर जिम्मेवारी हो। सरकारमा बस्ने मान्छेले यो कुरा बुझ्न नि जरुरी छ। यति दुःख थियो धरानमा नि, जब उहाँ हर्कजीले अलिकति पानीको व्यवस्था गरिदिनु भयो, तैपनि अहिलेसम्म पुगेको छैन। पुरा धरानलाई पानी पर्याप्त मात्रामा पुगेकै छैन।
प्रशस्त पानी छैन अझै पनि भनौँ।
त्यसैले गर्दा उहाँले कति दुःख कष्ट गरेर हेर्नुहोस् त, एउटा ढुङ्गामा बसेर खानु भएको छ, यो बौलायो हर्के भनेका छन्, यति नराम्रो नराम्रो कमेन्ट गरेका छन्, पागल हो भनेका छन्। पागल जसले भन्नुभएको छ नि तपाईँहरू पागल हो, किनभने देश उन्नति गर्नलाई आफ्नो श्रम गर्नलाई पागल हो, आफ्नो देशको लागि ढुङ्गा बोक्ने पागल हो, आफ्नो देशको लागि खन्नु पागल हो। पागल तपाईँहरूको सोच हो, तपाईँहरू हो पागल।
मानसिकता चेन्ज गर्नु पर्यो होइन, जसले पागल भन्छ।
एकदम चेन्ज गर्नु पर्यो। देश उन्नति र प्रगति गर्ने। हेर्नुहोस्, राष्ट्रपतिहरू, हाम्रो प्रधानमन्त्रीहरू, हाम्रो भन्दा पनि अरू देशका प्रधानमन्त्रीहरू नि खुल्ले याम हिँड्छन्, किनभने उहाँहरूलाई डर छैन, किनभने गल्ती गर्नुभएको छैन। तर हाम्रो प्रधानमन्त्रीहरू, हाम्रा मन्त्रीहरू खुल्ले याम एक्लै हिँड्न सक्नुहुन्छ, किनभने उहाँहरूले गल्ती गर्नुभएको छ। गल्ती गरेर उहाँहरूलाई डर लाग्यो, गिरिसक्नु भएको छ।
जनताको नजरमा उहाँहरू गिरिसक्नु भएको छ, जे पनि हुन सक्छ।
अब जनताहरूले विश्वास गर्न जहाँ पाए त्यहीँ हामीलाई पिट्छन् भनेर उहाँहरू डराउनु भएको छ। त्यसैले गर्दा त हेर्नुहोस् त, आफ्नै जिल्ला जाँदा योगेश भट्टराईजीलाई कसरी टोयलेटमा 1 घन्टा थुनिनु पर्यो, यो एउटा लाज मर्नु कुरा हो कि होइन?
हेर्नुहोस् त,
आफ्नै गृह जिल्लामा जाँदा त्यहीँबाट जिते आफ्नो भोटरहरूले, जिताएर पठाएका भोटरहरूले टोयलेटमा थुन्न बाध्य गरायो भने योभन्दा लाज मर्नु के हुन्छ?
आफ्नै भोटरहरूले थुन्नुभयो।
अझ पनि उहाँ नेताहरूलाई लाजै छैन। उहाँहरू ठुल्ठुलो भाषण गर्दै हिँड्नुहुन्छ, सक्नुहुन्छ भने सिङ्गल हिँडेर देखाउनुहोस्। जस्तो विदेशको नक्कल गर्न खोज्नुहुन्छ त्यस्तै नक्कल गर्नुहोस् न, देश विकास गर्न नक्कल गर्नुहोस्, अनि पो तपाईँलाई हामीले माया प्रेम गर्छौँ त। तपाईँहरू नक्कल चाहिँ विदेशको गर्ने, सुधार लाइन बढाइन्छु भने सुधार लाइन बनाउन भनेर लिएर आएको पैसा गमलङ्ग खाने, अनि सुधार लाइन बन्यो त हाम्रै देश छ नि सुधार लाइन। यसकै हरियाली छ, यस्तै पहाड छ, यस्तै पखेरा छ, हेर्नुहोस् झरना कति छ, यसलाई नै समृद्धि गरौँ न, हाम्रै सुधार लाइन बनिहाल्छ नि। हामी अर्का देशको नक्कल गर्न खोज्छौँ, नक्कल त गर्दा टाइटाइ थिस।
त्यही त म्याम, जस्तो यो पोखराको विमानस्थलको कुरालाई लिएर अस्ति 14 अर्ब जति घोटाला भएको कुरा आयो।
हजुर हजुर
अब भैरहवाको त्यो एयरपोर्टको लागि जग्गा किन्दा पनि त्यहाँ धेरै ठुलो घोटाला भएको रहेछ।
हजुर,
अब झापामा हिजो मात्रै एउटा मिडियामा एकजना पत्रकार सरले त्यो एउटा भिडियो लिएर आउनु भएको थियो, त्यसमा चाहिँ झापामा जति पनि त्यो केपी शर्मा ओलीले एउटा ठुलो टावर बनाउँछ, व्यापारिक केन्द्र बनाउँछ भनेर जग्गा सस्तोमा किनेर त्यहाँ पनि भ्रष्टाचार भएको भन्ने कुराहरू आयो।
त्यही त टावर। हजुर
14 अर्ब त पोखराकै विमानस्थलको कुरा आउँदै गर्दा जम्मा धरानको खानेपानीमा जम्मा 5 अर्बदेखि 6 अर्बको कुरा आइरहेछ। त्यत्रो जनताको लागि, त्यत्रो ठुलो भोटरको लागि 6 करोड 6 अर्बको पानी खर्च गर्न सक्ने यो सरकारलाई कसरी हेरिरहनु भएको छ म्याम अब यहाँहरूले?
हजुर, हेर्नु, मैले अघि नै भने कमिसनको चक्कर नभइकन हुँदैन, किनभने हरेक ठाउँबाट हर्कजीले बुझिसक्नु भएको छ नि त। जुन भ्यू टावरको कुरा आयो त्यसमा पनि हेर्नुभयो, पोखराको विमानस्थलको कुरा आयो त्यसमा पनि हेर्नुभयो, हुँदाहुँदै भैरवाको उसमा जग्गा किन्ने उसमा प्रकरणमा हेर्नुहोस् त्यसमा पनि देखेपछि ओहो धरानलाई ऋण बोकाएर एडिबीबाट लिएर उहाँहरूले कमिसनको चक्कर त कतै छैन। मैले अघि नै जोड्न चाहेको कुरा यही हो। त्यही भएर हर्कजीले बुझ्नु भयो भएर जो अलिकति बुझ्ने छ, नेपाललाई माया गर्ने छ, उहाँले इन्कार गरिदिनु भयो। यो हाम्रो लागि धेरै राम्रो कुरा हो, किनभने ऋण लिएर विकास गर्ने नै होइन। ठिक छ, तिर्न सक्ने क्षमता हुनु पर्यो, त्यो ऋण लिएर विकासमा नै लगाउने हो भने ठिक छ। ऋण लिने कपडा कमिसन खाइदिने, त्यसपछि थोरै बहुत लगाएर धरानलाई दिएर धरानको जनतालाई ऋण बोकाउनलाई उहाँले नचाहनु भएको धेरै राम्रो काम गर्नुभयो। मन्त्रीज्यूले हात जोडी जोडी धरानको जनतालाई हात जोडेको देख्दा हाँसो पनि लाग्यो। ऋण लिनलाई हात जोड्ने हो र सर, काम गर्नलाई हात जोड्नुहोस्। नेपाली धरानको जनता एकजुट हुनु पर्यो भनेर हात जोड्ने हो। हर्कजीलाई साथमा साथ हातमा हात दिएर तपाईँहरू पनि श्रमजीवी गरेर श्रमदान गरेर तपाईँहरूले गर्नुहोस्, पानी लिएर आउनुहोस्, हामी राष्ट्रिय बजेटबाट तपाईँहरूलाई दिन्छौँ भनेर हात जोड्ने हो।
ऋण लिनुहोस् भनेर हात जोड्ने पक्कै पनि होइन।
ऋण ल्याउनुहोस् भनेर हात जोड्नु चाहिँ होइन।
यसमा त्यही भएर हामी जनताले नि दालमा कुछ काला हे भन्ने बुझ्छौँ है सर।
अब यो बेसार फ्याक्ट्री भर्खरै त्यहाँ उद्घाटन भयो, जस्तो अब
हजुर, त्यसमा नि अख्तियार लगाइदिएको होइन र बेसार फ्याक्ट्रीमा हेर्नुहोस्,
त्यसमा मुद्दा परेको थियो पहिला होइन, अहिले उहाँहरूले त्यो सल्भ त्यो समस्या समाधान भएर
त्यो त हामी सबै अभियन्ताहरूले विरोध जनाएर हामीले धेरै करायौँ नि त त्यसको लागि एकदम नै, किनभने हामी देश विकास भएको हेर्न चाहन्छौँ, धरान विकास भएको, धरान मात्रै हाम्रो होइन, हाम्रो नेपाल हो।
हो, यहाँहरूको बुलन्द आवाज त्यसमा थियो त्यो विरोधको विषय लिएर।
त्यसैले गर्दा हामीलाई सबैतिर विकास भएको। जब धरानमा बेसार उद्योगको लागि जुन अख्तियारमा मुद्दा परेको थियो त्यसको लागि हामीले आवाज, मैले मात्रै भन्न चाहिनँ, सबैले आवाज उठाएर को भएर सबैको बोलीलाई कदर गरेर आज मुद्दाको समाधान भयो नि त।
त्यहाँ एउटा अब म्याम यहाँ
त्यसैले गर्दा त्यहाँका मान्छेले रोजगारको सिर्जना हुने भयो, त्यहाँको बेसारले बजार पाउने भयो, हामी बेसारमा आत्मनिर्भर हुने भयो। यस्ता यस्ता कुरा लिएर आउन बजेटमा सानसानोबाट ठुलो हुने हो। एकैचोटि हामी हेलिकप्टर किनेर प्लेन चढाउने होइन नि त। पहिला बेसार गरौँ, पानी गरौँ, हेर्नुहोस् हामीसँग भएका जडीबुटीको प्रवर्धन गरौँ। हामी त हाम्रो जडीबुटी लगाएर अर्काले उत्पादन के अरे प्रशोधन गर्छ, त्यही औषधि किनेर हामी खान्छौँ।
हो
कति नराम्रो, कति गलत भइरहेछ। यसैलाई उत्थान गर्दै जाउँ न। हामी त स्वर्गमा जन्मेका हामी नेपाली हौँ। हेर्नुहोस् त, नेपाल त स्वर्ग हो नि, तर स्वर्गलाई नरक बनाए यी नेताहरूले।
हो
त्यसैले गर्दा खबरदारी चाहिँ हामी नेपाली जनताले गर्नै पर्छ।
उच्च नेतृत्वमा बसेको मान्छेहरूले देश सञ्चालन गर्न असल तरिकाले गरेनन्, त्यो कारणले गर्दाखेरि जनताको यो हालत भयो।
उच्च नेतृत्वमा बसे, हजुर, उच्च नेतृत्वमा बस्ने मान्छेहरूले नेपालको माया गर्ने हो भने नेपाललाई विकसित गर्नलाई कसैले छेक्दैन र हाम्रो नेपाली अरू कन्ट्रीसँग हामी जान्न सक्छौँ। हामी अमेरिका भन्छौँ, क्यानाडा भन्छौँ, अस्ट्रेलिया भन्छौँ नि, त्योभन्दा राम्रो हुन्छ हाम्रो देश। हामीले त गर्नै नचाहेर सबै नेताहरूलाई चाहिएको छ पैसा, सबै नेताहरूलाई चाहिएको छ पद। त्यसैले गर्दा मात्रै विकास नभएको। देश विकासतिर लाग्ने हामीले 200वटा मात्रै नेता पाउँ त हाम्रो देश यति परिवर्तन हुन्छ नि, हामीले सोचेको भन्दा पनि डबल हुन्छ। हाम्रा छोराछोरी, हाम्रा दिदीबहिनीहरू विदेशी नै पर्दैन, हाम्रै देशमा स्वरोजगार पाइन्छ, एजुकेसन हुन्छ र स्वास्थ्यमा राम्रो हुन्छ। तर यहाँ त गर्नै नचाहेर हो नि यी नेताहरू सज्जन। त्यही भएर त भन्छु नि, युवा चाहियो। 200वटा 2084मा युवा हामी जन्माउँ, त्यो युवाहरूलाई काम गर्नलाई प्रोत्साहन गरौँ र सबले साथ दिने हो भने देशले त कायापलट तुरुन्तै गर्छ। हामी आजको भोलि नै जसरी रवि लामिछाने गृहमन्त्री हुँदा हामीले धेरै एक्सपेक्ट गऱ्यौँ, किनभने रविले जादुको छडी त रवि पक्कै पनि होइन नि, काम गर्न टाइम लाग्छ नि त। त्यो हामीले सहन रवि गएपछि पुरा नेपाल परिवर्तन हुन्छ भन्ने सोच्यौँ, त्यो गलत हो, टाइम दिनुपर्छ। अब बालेनजीलाई नि हामीले टाइम दिइरहेको छ, उहाँले गर्दै जानु भएको छ, त्यसको लागि पो हामीले सेल्युट गरिरहेको छ। जस्तै अहिले हर्कजीले धरानको लागि गर्नुभएको छ र त हाई हर्क हुनु भएको छ नि। त्यही भएर 4 नम्बरको एमालेको नेता नै छोडेर हर्कजीलाई साथ दिनु भने हेर्नुहोस् उपलब्धि, यसरी परिवर्तन आउँछ
हेर्नुहोस् त, अब पार्टीहरूको वितृष्णाको कारणले गर्दा त्यसरी आउन थाल्यो होइन।
एकदम नै। अब
अब यो म्याम नि यो गणतन्त्र स्थापना भइसके पछाडि स्थानीय तहबाट सबैभन्दा पहिला सुरु भएको फ्याक्ट्री भनिन्छ त्यो बेसार फ्याक्ट्री।
हजुर
अब त्यसमा पनि मुद्दा लागेको थियो केही समय अगाडि र अहिले त्यो समस्याको समाधान भएर अहिले सञ्चालनमा आएको छ।
हजुर
अब साबुन फ्याक्ट्री उहाँहरूले चाँडै त्यहाँ सञ्चालनमा ल्याउँदै हुनुहुन्छ, माया धरानी साबुन फ्याक्ट्री र मेयर साहबले भनिरहनु भएको छ।
हजुर हजुर
अब यसरी आफ्नो आफ्नो तहमा, स्थानीय तहमा यसरी उत्पादन गर्न थाल्यो भने त विदेशी त्यो जुन कुराहरू आयात गर्छौँ हामी तिनीहरू रोक्न सक्यो भने पनि राष्ट्रको पैसा राज्यमै त रह्यो, देशको पैसा देशमै रह्यो होइन।
हजुर हजुर एकदम नै त्यो त उनी शङ्का नै कतै छैन। हेर्नुहोस्, आफ्नो देशको पैसा विदेशीहरूले किन हामीहरूलाई लगिरहेछन् भने त हामी विदेशमा घुम्न जान्छौँ, त्यसपछि उनीहरूकै देशमा गएर प्रशस्त पैसा हामी खर्च गरेर आउँछौँ, उनीहरूको देशको त उत्थान भयो नि त। तर हामीले त्यो बुझेको छैन। हाम्रै देशमा त्यसरी उत्थान गर्ने हो भने हाम्रै देशमा फ्याक्ट्री बनाउने र हाम्रो पैसा हाम्रै नेपालमा युज गऱ्यौँ भने त देशले काँचुली फेर्नै बेर लाग्दैन। म बारम्बार यही भनिरहेको छु, बारम्बार हामी अर्का देशमा चाहिँ खर्च गरेर जान्छौँ, तर आफ्नो देशमा खर्च गरेर कुनै फ्याक्ट्री खोल्न चाहँदैनौँ। यो एउटा गलत भइरहेछ।
त्यही त म्याम, जस्तो नि
त्यसैले गर्दा जो मान्छे पिलर हो नि, म चाहिँ त्यो भन्छु, एउटा घर बनाउनलाई पिलर बलियो भयो भने पो घर मजबुत हुन्छ त। पिलरै खत्तम भएपछि बालुवा र माटो मात्रै के अरे ऊ सिमेन्टी नहालिकन बालुवा र रोडा मात्रै हालेर घर राम्रो हुन्छ त। हाम्रो नेपाल अहिले यही भयो, नेताहरू गतिलो नभएर हाम्रो देशले उन्नति र प्रगति पाएन। त्यसैले नेता छान्नलाई चाहिँ अब चाहिँ धेरै ढिला नगरौँ, हाम्रो छोराछोरी विदेशमा नबेचौँ। विदेश काण्ड भनेका छन्, हाम्रै देशको छोराछोरी बेचेका छन्, हरेक काण्ड लिएर आयो भुटानी शरणार्थी बनाएको छ, हाम्रै छोराछोरी बेचेको छ। अब योबाट मुक्ति पाऊँ र 2084मा तपाईँहरू विदेशमा बस्ने पनि सम्पूर्ण आएर नेपाललाई माया गरिदिनुहोस्, एकचोटि भोट हाल्न मात्र भए नि आइदिनुहोस् र नेताहरू चुनेर जाइदिनुहोस्।
रासोपाको सुमना श्रेष्ठले त्यही भन्नुभएको छ, अबको 84मा भोट हाल्नको लागि मात्रै भए पनि तपाईँहरू एकपटक नेपाल आउनुहोस्, जो जति विदेशमा हुनुहुन्छ हाम्रा नेपालीहरू भन्नुभएको छ होइन?
हजुर हजुर हजुर, त्यो त आउनै पर्यो नि, किनभने नेपालको माया जसरी बालेनजीलाई बालेन त नयाँ अनुहार हुनुहुन्थ्यो नि, हेर्नु स्वतन्त्रबाट हामीले जितायौँ नि त कसरी।
हो,
हाम्रा छोराछोरीले फोन गरी गरी मामु लट्ठी लौरोमा भोट हालिसेला, बालेन भन्ने नै चिनेको थिएन।
लौरोमा भोट हाल्नु पर्यो।
उहाँले प्रचार प्रसारमा त्यति दौडिनु नि भएन। आखिरमा राम्रो काम गर्ने भिजन लिएर आएपछि त हुँदो रहेछ नि। मामु लौरोमा भोट हाल्छु, को हो लौरो नै थाहा थिएन। काङ्ग्रेसमा रुखमा हालिरहेका मान्छेले एकैचोटि लौरोमा गएँ म, हेर्नुहोस्। भनेपछि राम्रो कामको सुरुवात त मबाट नि गरेँ नि त, परिवर्तन।
भोट परिवर्तन गरेर राम्रो काम गर्नुभयो होइन?
त्यही भएर भने नेपाल परिवर्तन हामी चाहने हो भने भोट परिवर्तन गरौँ, नेपाल परिवर्तन आफै हुन्छ।
अब यो विदेश जाने युवाहरू पनि नि म्याम, जस्तो गरी अब एकजना व्यक्ति पर व्यक्ति जाँदाखेरि अस्ट्रेलिया, जापान कुनै पनि ठाउँमा जाँदाखेरि लगभग 7-8 देखि 12, 14, 16 लाखसम्म तिरेर जान्छन्।
हजुर, त्योभन्दा नि बढी
अब यसरी विदेश जाने, अब यति लगानी चाहिँ मान्छे जो जतिजना जो जाँदै हुनुहुन्छ उहाँहरूले नेपालमै गर्यो भने कस्तो होला? अब एक प्रकारको डर के पनि छ भने सेक्योर छैन हाम्रो पैसा यहाँ, अब अहिले लगानी गरे पनि डुब्ने नै त हो, राज्यको व्यथिति विसङ्गति यस्तो छ भनेर पनि मान्छे जालान्। तर तपाईँको चाहिँ के छ म्याम, यो विदेश जाने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम नै गलत भइरहेछ भन्यो नि, किनभने यहाँ नेपालमा सुरक्षा नै भएन। मेन कुरा त अहिले लगानीको सुरक्षा नै भएन, अनि मान्छे डराए।
लगानीको सुरक्षा भएन।
अहिले अधिकांश चलेको भने स्कुल र कलेज, मैले देखेँ हस्पिटल, त्यो बाहेक कुनै पनि बिजनेस व्यापार फस्टाउनै सकेको छैन। त्यो एउटा विडम्बना हो हेर्नुहोस्। र अर्को कुरा, 20 लाख रुपियाँ खर्च गरेर हामीले एउटा सानो बिजनेस मात्रै गऱ्यो भने त्यसबाट कमाउन सकिन्छ नि, 5 जनाको परिवार खुवाउन त सकिन्छ नि। तर 20 लाख खर्च गरेर अर्का देशमा परिवार छोडेर जानु कतिसम्म दर्दनाक छ हेर्नुहोस् त।
त्यही पनि काम गर्नलाई
पैसा पैसाको नाश, त्यही पनि कुन बेला समाएर पठाइदिन्छ थाहा छैन, पठाइरहेछ हेर्नुहोस्।
अमेरिकाबाट त पठाइरहेका छन्, डिपोर्ट गरिरहेका छन् मान्छे।
भनेपछि कति विडम्बना छ। 40 लाख खर्च गरेर नि हाम्रा छोराछोरी बेचिरहेछन्। 40 लाख खर्च गरेर अमेरिका गएर ठुलो सपना देखेर 4-5 लाख महिनाको कमाउँछु भनेर जानेहरू अहिले हेर्नुहोस् त मुख लुकाएर आउनु पर्ने स्थिति छ। त्यही 40 लाख रुपियाँ खर्च गरेर हाम्रै नेपालमा एउटा बिजनेस मात्रै, जसरी अहिले बेसारको धरानमा साबुनको, माया साबुनको यस्तो यस्तो सानसानो बाटो गरौँ न, हामी सानो काम गर्नै लजाउँछौँ, यो एउटा गलत हो।
धराने।
सानो काम गर्न कहिल्यै लजाउनु हुँदैन, काम सानो ठुलो हुँदै हुँदैन, काम काम नै हो।
अब अस्ति भर्खरै मात्रै रासोपाका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला लगायत त्यहाँ धरानकै स्थानीय रासोपा नेत्री सरिन तामाङहरू मेयर हर्क साम्पाङलाई भेट्न पुग्नुभयो। त्यो भिडियो यहाँले हेर्नु पनि भयो होला।
हेरेँ हजुर,
त्यो के हो म्याम, त्यो किन पुग्नुभयो उहाँहरू? धेरैजनाले के भन्यो भने अब हर्क साम्पाङ र रवि लामिछाने एक हुँदैछन्, अब रवि लामिछानेले नै त्यहाँ पठाएका हुन् उहाँहरूलाई भन्ने कुराहरू पनि आयो। यहाँले चाहिँ कसरी बुझ्नु भएको छ म्याम त्यो कुरालाई?
यो अब यो त बदनाम त जे गरिदिनु भयो, राम्रो व्यक्तिहरू मिलेको त धेरै राम्रो, उहाँहरू भेट्न गएर मिल्नुहुन्छ भने म त सुनमा सुगन्ध, मैले भनिनँ हर्कजी, बालेनजी, गोपीजी, ज्ञानेन्द्रजी, हाम्रो भीमरावजी, चन्द्र भण्डारीजी, यस्ता यस्ता अनि कुलमानजी, यस्ता यस्ता दिग्गज व्यक्ति एकजुट हुने हो भने नि देशले काँचुली फेर्न बेर लाग्दैन। ठिक छ, भन्न पाइन्छ, गर्न पाइन्छ, छन् नि, छैनन् र हेर्नुहोस् काङ्ग्रेसमा नि राम्रा छन्, एमालेमा नि राम्रा छन्, माओवादीमा नि राम्रा छन्।
देशमा असल नेताहरू पनि छन् धेरै, तर
राम्रा व्यक्तिको लागि त हामीले हाई हाई नै गर्नुपर्छ नि। जब देश लुट्न आउनेलाई चाहिँ खबरदारी गरेर झापड हानेर पठाउने हो नि। त्यसैले गर्दा उहाँहरू भेट्न गएको म चाहिँ उपलब्धि ठान्छु। ठिक छ, राम्रोलाई साथ साथ लिएर एकजुट भएर देश विकासै गर्न आउनु भएको छ भने उहाँहरू एकजुट हुन जरुरी छ, एकजुट हुन नै पर्छ र देशको उन्नति र प्रगति गर्नै पर्छ उहाँहरूले।